मल्लले रोल चाहिँ किस्तीमा पाउनु भएको रहेछ।
थाहा भएन हैन, तर मलाई लागेको कुरा चाहिँ के भने राष्ट्रिय एकताको भावना जगाउनको लागि चाहिँ यो फिल्म हेर्नुपर्छ। यसले चाहिँ राष्ट्रिय एकताको कुरा गर्छ हैन, राष्ट्रिय विखण्डनमा जाने मानिसहरूको अन्त्य हुन्छ कुनै न कुनै दिन, र राष्ट्रिय एकताको लागि कुनै सपुतले बलिदान दिन्छ र आजसम्मको इतिहासहरू पनि बलिदानहरूले नै बनेको हो हैन। जति आजसम्म संसारमा जति इतिहासहरू बने यो मान्छेले जप गरेर बनेको छैन के, यहाँ हजारौँ मानिसहरूको बलिदानले बनेको छ।
राम्रो छ दुईजनाको।
फाड्ने फाड्छ होइन त?
हजुर, फाड्यो फाड्यो बोर्ड फाड्यो।
बलिदानले फाड्यो होइन त?
बलिदानले
राम्रो छ। सन्तोष सरलाई पनि धन्यवाद।
सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।
राम्रो छ, राम्रो छ।
बलिदान कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
हजुर,
कुन पक्ष मन पर्यो? एक्सन
मलाई त एक्सन समीर भट्टको सौगात मल्लको दामी लाग्यो।
कस्तो लाग्यो टकराव? दुईजनाको टकराव कस्तो थियो?
राम्रो छ दुईजनाको।
फाड्ने फाड्छ होइन त?
हजुर, फाड्यो फाड्यो बोर्ड फाड्यो।
बलिदानले फाड्यो होइन त?
बलिदानले
राम्रो छ। सन्तोष सरलाई पनि धन्यवाद। ल,
कस्तो लाग्यो तपाईँहरूलाई?
ज्याम बलिदान।
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो, एकदम राम्रो। हाम्रो देशको लागि यस्तो बलिदान सबै चाहिएको छ। देशका लागि बलिदान ठिक छ।
कुन पक्ष एकदम मन पर्यो तपाईँलाई?
राम्रो भन्दा तपाईँको यो जुन अहिले भएको सरकारको जुन छ नि, त्यो विषयकोमा द्वन्द्व जुन राजनीतिक विषयमा पनि लिएर
दामी छ, दामी छ फिल्म चल्छ।
हो, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ। बवाल बवाल बवाल।
कस्तो लाग्यो दिदीहरूलाई?
एकदम राम्रो।
मन पर्यो?
एकदम मन पर्यो, एकदम मन पर्यो।
एकदम राम्रो। के मन पर्यो तपाईँलाई स्पेसल?
यो फिल्ममा मलाई स्पेसल सबै मन पर्यो। रिचा शर्माको एक्टिङ बाहेक।
आमा छोराको सम्बन्ध कस्तो थियो?
दामी छ, दामी दामी।
पैसा असुल छ?
एकदम दामी।
ठिक छ, एकदम दामी, दामी छ। मजाले असुल हो पैसा।
हो, मजाले।
दामी। Happy Dashain guys.
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो।
कस्तो लाग्यो? कस्तो लाग्यो दिदी तपाईँलाई?
एकदमै राम्रो। कालीपोखरीको जङ्गलको सिनमा हुनुहुन्थ्यो उहाँ पनि।
ए हजुर।
फुलपातीको चलेको हेर्न नपाएर टाइम नभएर मलाई आज लिएर आएको।
सबैभन्दा मन परेको पार्ट चाहिँ कुन हो तपाईँलाई?
के अरे समीर भट्टले दिनुभएको बलिदान।
हो?
एकदमै राम्रो।
कस्तो लाग्यो आन्टी?
राम्रो लाग्यो, राम्रो।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
आमा छोराको सम्बन्ध कस्तो रहेछ?
आमा छोराको, बुवा छोराको, आमा बुवा छोराको राम्रो, आमाको
जय बलिदान, एकदम दामी। समीर भट्टको फिल्म फर्स्ट क्लास।
बुवाले माया बाउ छोरा भेट भएको देख्यौँ, राम्रो लाग्यो।
कस्तो लाग्यो? कुन पक्ष तपाईँलाई राम्रो? एकदम गुड, राम्रो। समीर भट्टको फिल्म एकदम सबै एक्सन फिल्म होइन। हजुर, हेरेको।
बाह्र गाउँ हेर्नु भएको थियो? कुन ठिक, बाह्र गाउँ कि
बाह्र गाउँ जति एकदम हिट।
सारङ्गी हेरेको छु मैले चाहिँ।
कस्तो लाग्यो?
सारङ्गी हेरेको।
कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
एकदम दामी छ, दामी दामी दामी। ए फिल्म राम्रो, तर सौगात मल्लले रोल चाहिँ किस्तीमा पाउनु भएको रहेछ।
राम्रो राम्रो, एकदम धेरै राम्रो।
पैसा असुल छ?
पैसा असुल, एकदम धेरै पैसा असुल।
कस्तो लाग्यो?
एकदम राम्रो।
सबैभन्दा मन परेको कुन पार्ट मन पर्यो? कुन पार्ट मन पर्यो? एक्सन मन पर्यो। आमा छोराको सम्बन्ध।
दामी लाग्यो।
के राम्रो लाग्यो?
समीर भट्ट फ्यान हुनुभयो हो? तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
ल सरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, धेरै राम्रो छ, राम्रो छ, राम्रो।
पैसा असुल छ?
अलिअलि साइड।
कुन पार्ट मन पर्यो तपाईँलाई?
ल विशेष गरी तपाईँलाई कुन पार्ट मन पर्यो बलिदानको?
होइन, यो मेन चाहिँ यसले राष्ट्रिय एकताको इस्युलाई खास बनायो जस्तो लाग्यो र राष्ट्रिय एकताको लागि चाहिँ मानिसहरू बलिदान दिन तयार हुन्छन्। त्यसैले यो राष्ट्र विखण्डनको यात्रामा जसुकैले आवाज नउठाओस्, राष्ट्रिय एकताको सन्देश चाहिँ यो फिल्म हो भन्ने मलाई लाग्यो।
जस्तो समीर भट्टको एक्सनको कुरा गरौँ, जस्तो बाह्र गाउँमा जुन एक्सन अवतार थियो समीर भट्टको, त्योभन्दा अलिकति माथिल्लो लेभलको पाउनु भयो भएन?
त्यो विषय पनि अलिकति फरक हो, त्यो हिसाबमा पनि अभिनय हुन्छ। कथा नै फरक भएकोले त्यो कथाले मागे अनुसार अझै अब्बल लाग्छ, अझै अब्बल लाग्यो मलाई चाहिँ, किनभने त्यो विषयवस्तु र कथा अनुसार पनि हुन्छ होला जस्तो चाहिँ लाग्यो मलाई।
जस्तो हल्ला एउटा के पनि छ भने निर्माण टिमले जति हल्ला गरेको थियो त्यो अनुसारको फिल्म छैन भनेर पनि सुनिन्छ, तपाईँको नजरमा चाहिँ कस्तो लाग्यो?
त्यो सामाजिक सञ्जालहरूमा मैले पनि हेरेको हो, त्यो कुरा चाहिँ पढेको हो, तर फिल्म उत्कृष्ट छ। अब मानिसहरूले मन पराउने र मन नपराउने चाहिँ कसैलाई के मनपर्छ कसैलाई के मन पर्दैन होइन, तर मेरो आफ्नो दृष्टिकोणमा चाहिँ फिल्म उत्कृष्ट छ।
ओके, बलिदान भनेको सबै नै सुटिङ, पुरै सुटिङ यहाँ कोशी प्रदेशमा भएको छ, यो हिसाबले चाहिँ यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, त्यो अब यहाँ विशेष त चाहिँ इटहरीको लागि त राम्रो कुरा हो होइन। अब प्राय धेरै चाहिँ जुन अन्तिमको सिनहरू छ, अब यो इटहरीकै आसपासमा भएकोले गर्दाखेरि थुप्रै सिनहरू अनि कतिपय कलाकारहरू पनि इटहरीकै होइन, त्यो हिसाबमा पनि अब त्यसले आफ्नो नजिकपन त पक्कै पनि महसुस गर्न पाउँछन् यताको दर्शकहरूले। त्यो हिसाबबाट पनि यताको दर्शकहरूले हेर्नुपर्ने हुन्छ आफ्नो स्थानीय कलाकारहरूको ऊर्जाको लागि पनि होइन। त्यो इटहरी र इटहरी आसपास अथवा यता कोशी प्रदेशको लागि त त्यो अभिनय कलाकार त्यो अनि सुटिङ गरेको स्थान त्यो हिसाबबाट पनि योले अलिकति अपनत्व चाहिँ पाउँछ।
जस्तो अब दुईजना कलाकार मेन रोलमै हुनुहुन्छ यहाँ कोशी प्रदेश भन्दा पनि इटरीकै, प्रज्वल दुलाल जो बलिदानको हाम्रो समीर भट्टको सहायक भाइको भूमिकामा, अनि अर्को एकजना रितेश जङ खत्री लास्टको क्लाइमेक्समा चाहिँ उहाँको एउटा राम्रो रोल छ।
हजुर।
उहाँहरूको अभिनय अनि उहाँहरूको उपस्थिति बलिदानमा तपाईँले कसरी लिनुभयो?
होइन, अब प्रज्वल भाइको त म एकदम उसको थिएटरमै एकदम फ्यान नै हो होइन। प्रज्वलको अभिनय त फिल्ममा पहिलोचोटि हेरिए पनि मैले चाहिँ अब उसको थिएटरमा त मैले धेरै हेरिसकेको छु उसको नाटकहरू होइन। उसले त्यो थिएटरमा जे गर्न सक्थ्यो नि त्यो उसले यहाँ पनि देखाएको छ कि होइन। र अर्को कुरा चाहिँ थिएटरबाट आएको कलाकारहरू फिल्ममा अब्बल हुन्छन् भन्ने जुन हामीले मान्दै आएको थियौँ त्यो कुरा प्रज्वलले पनि पुष्टि गरेको छ होइन। र मलाई के लाग्छ भने प्रज्वल अब कुनै समय मेन रोलमा प्रज्वल हामीले हेर्न पाउँछौँ।
अब लास्टमा किन हेर्ने? तपाईँले बलिदान फिल्म हेरिसक्नुभयो, अब बाँकी हेर्न बाँकी दर्शकहरूले किन हेर्ने बलिदान?
अनि यसको चाहिँ मेन मलाई लागेको कुरा चाहिँ अब निर्माण टिमले कथा लेख्नेले कसरी लेखो मलाई थाहा भएन होइन, तर मलाई लागेको कुरा चाहिँ के हो भने राष्ट्रिय एकताको भावना जगाउनको लागि चाहिँ यो फिल्म हेर्नुपर्छ। यसले चाहिँ राष्ट्रिय एकताको कुरा गर्छ होइन। राष्ट्रिय विखण्डनमा जाने मानिसहरूको अन्त्य हुन्छ कुनै न कुनै दिन, र राष्ट्रिय एकताको लागि कुनै सपुतले बलिदान दिन्छ र आजसम्मको इतिहासहरू पनि बलिदानहरूले नै बनेको हो होइन। जति आजसम्म संसारमा जति इतिहासहरू बने यो मान्छेले जप गरेर बनेको छैन के, यहाँ हजारौँ मानिसहरूको बलिदानले बनेको छ। त्यसो हुँदा ती मानिसहरू पनि देशमा छन् जसले राष्ट्रिय विखण्डन हुन नदिनका लागि आफ्नो बलिदान दिन्छन्। त्यसो हुँदाखेरि यो चाहिँ राष्ट्रिय एकताको लागि हेर्नुपर्ने फिल्म हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।